गराए। ट्याङ्के रोगा गत वर्षमा लेखाएको छु, तर उहाँले धेरै वर्ष भयो नदिनु भएको छ। र अहिले हामीले यो वर्षदेखि छुट्टा पाट्टा टाको टोकरी यो आर्थिक वर्षदेखि लेखेका छौँ। अहिले चाहिँ हामी जो छ त्यही छ, त्यसपछि छुट्याएर कसरी मिलाउने भन्ने हामीले त्यो अर्को जस्तो तयार पारिसकेका छौँ। अनि त्यसपछि आएर मटिलाल रोगा गत वर्ष नदिने उहाँको भयो। त्यसपछि आएर शेरबहादुर खत्री, अनि एउटा आशाराम थापा वडा नम्बर 7, पलबहादुर डाँगी वडा नम्बर 7, परशुराम परियार वडा नम्बर 7, छबलाल थापा वडा नम्बर 7, बुद्धिराम महरा वडा नम्बर 7, भीमबहादुर महरा भीमबहादुर रोगा वडा नम्बर 8, नन्दलाल रोगा वडा नम्बर 8, हात्तीराम महरा वडा नम्बर 8, बनसिंह महरा वडा नम्बर 8, गुमान महरा यिनी सरी दिन्न मैले यहाँ लेखा माथि हो। अनि हिमलाल रोगा वडा नम्बर 8, कमला रोगा शिला भनेको हो वडा नम्बर 8 होइन, गुमान महराले नदिनु स्वाभाविक हो है। अनि कली थापा अब त्यो सबैले हेर्नु कुरो हो। डलवा थापा कुनै देख्न रे त्यहाँदेखि भट्टासम्म माथि म दिएल्छु भनेर वरिस मऱ्यो भने भट्टाभरि गरिदिउँ। अनि पलवा थापा को हो माथि कहाँ कुद्याएर हुनुहुन्छ अरे उहाँ अनुहार देखाउनुहुन्न। अनि अहिले चाहिँ 3 जनाको नाम काटिसकेको छ, त्यो मैले भन्न चाहेन। त्यसपछि आएर एउटा हिमलाल ओली यदि कोटे डाँडा नजिक हुनुहुन्छ, उहाँ अस्ति भन्दै हुनुहुन्थ्यो मैले दिन बाँकी छ भन्नुहुन्थ्यो, आउनु होला त्यो भयो। अनि विश्राम थापा पनि बाँकी छ अब गत वर्षको। अनि त्यसरी मटे थापा बाँकी छ, किसान थापा तल बाँकी छ, अब किन दिनु भएन त्यो पनि कुरो हो। अनि मङ्गला नागी यहाँ एमआर नागी उहाँ मरिजानु भयो, अनि उहाँ मृत्यु भइसकेपछि उहाँको श्रीमतीको नाम लेखाएको छ मङ्गला नागी। अनि वीरबहादुर नेपाली हाम्रो झगडा यहीँ हुनुहुन्छ, कडा हुनुहुन्छ भन्न उहाँको बारी हो। अब अलिकति विवेचनीय पहल गर्नु पऱ्यो, मैले धेरैबाट खबर पठाएँ, छुट्टै बाटै गर्ने अनि दिन्न भन्ने अलि मिल्न त्यो कुरो के हो बुझ्न सकिनँ, समाजले बुझ्ने कुरो हो। अनि बुधबहादुर विक यहीँ काम गरिरहनु भएको छ, सायद उहाँले सायद दिनु होला, अब हामी भनौँला होइन। यिन रमेश विक, ढाँटे विक अनि रामबहादुर विक तिनी त खै अब सधैँ अब नदिन जस्ता छन् मैले यहाँ लेखामा दियो है, तपाईँले सुनामा दिएँ। रामलाल विकले दिन छोडे है, अब उहाँ चाहिँ अब काम गरिरहनु भएको छ, पक्कै असुल गर्नु होला। अनि शीतल विष्ट भन्ने मैले हिजो नै कुरो गरेको थिएँ, गत वर्ष पनि बाँकी छ, अहिले पनि दिनु होला पक्कै है। त्यसपछि आएर अर्को चाहिँ एउटा अनिय विष्ट भन्ने हुनुहुन्छ, उहाँले सरी दिनुहुन्थ्यो, अहिले भुल्नु भयो होला, सायद बिर्सिनु भयो होला, दिनुभएको छैन, सायद जानकारी उहाँ हुन्छ, योले अनर्थ नठान्नु होला। त्यसपछि ठाकुरबहादुर विष्ट, यो माथिका ठाकुरबहादुर विष्ट हुनुहुन्छ, कतिखेर ठाकुर प्रसाद विष्ट दिनु भएको छ, उहाँले भुल्नुभयो कि के गर्नुभयो थाहा भएन, दिनु भएन, पक्कै कुरो जानेछ, तपाईँहरूबाट खबर जानेछ, आउनु ल्याउनु हुनेछ भन्ने मैले गर्छु। अनि कृष्ण विष्ट भनेको यहाँ छैनन् भन्ने कुरो सुनेको छु, मैले यहाँ नाम ल्याएर मार्यो, यहाँ घरै बस्छन् भन्ने ऊ होइन। अनि विशाल विष्ट भन्ने पनि अब छुट्टी पनि हुनुभएको छ भन्ने सुनेको छ, उहाँको आर्थिक आएन, अब तपाईँले खबर गर्नु होला पक्कै पनि, तपाईँहरूमा हात छ होइन, मैले लेखामा दियो। अनि एउटा गणेश विष्ट भन्ने पनि अब बाँकी छ, त्यो कुरो पनि झन्डै अब यहाँ हिसाब गर्ने 40 40 छन्। अनि पहिले वर्ष नि कक्षण गरी यो एउटा आर्थिक वर्षमा दियो, यस्तै भयो भने कसरी हुन्छ र? हुँदैन। तपाईँले दिने काम पक्कै गर्नु होला। यो एक पल्ट होइन, तिन पल्ट नामवाली प्रकाशन हुनसक्छ, अहिले पनि पैसा नै हुन्छ। अब क्षेत्र क्षेत्र भनेर अब यही अब सबैको समय सुनाउने प्रयास गरिनेछ। त्यसरी चाहिँ तपाईँले बुझ्नुभयो। आजको कार्यक्रमको मुख्य उद्देश्य भनेको यही हो। र अर्को कुरो हाम्रो चाहिँ यो नेपाल सरकारले अलिक कटाकटी एउटा बाली विकासदेखि लिएर एउटा के अरे विद्यालय कर्मचारी के अरे सहयोग कर्मचारीको अझै तलब वृद्धि अब गरेको अवस्था छैन। अब त्यसैले गर्दाखेरि हाम्रो बालीविकासका के अरे बालीविकास भन्दा पनि अर्को सहयोगी कर्मचारीको अलि धेरैपल्ट गुनासो पनि पोखिरहेछन्। अब मलाई अलिअलि पैसा गर्नु पर्यो भनेर धेरै गुनासो आइरहेछ। त्यसैले अहिले पनि हाम्रो प्रमुख अतिथि लगायत विशेष प्राविधिकहरू अलिअलि छलफल गरेर गरौँला। छलफल गरेर मैले चाहिँ उहाँको चाहिँ अलि यहीँबाट तोक्नेछौँ भन्ने मैले आशा लिएको छु। र काम कार्यक्रम चाहिँ सङ्कटमा जाने भयो हुनाले अब सम्पूर्णले अब के अरे बोल्नुपर्ने पनि छ, धेरै कार्यक्रम छन् र फेरि ठन्डी पनि छ। ती कारणले गर्दाखेरि एउटा समयको बावजुद एउटा ठन्डीको समयमा पनि तपाईँहरू धेरै साह्रो पनि जुट्नु भएको छ। तपाईँले पक्कै पनि यो विद्यालय सहयोगमा तपाईँको सहयोग हुनेछ र सम्पूर्ण कुरा हाम्रो राजनीतिक प्रतिनिधिज्यूहरूबाट अथवा प्रमुख अतिथि वा ज्यूबाट प्रस्ताव पारिदिनु हुनेछ, सबैले बुझाउने हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमको आयोजना गरियो। मैले पक्कै पनि त्यो आशा लिएको छु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।